नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी एकाई 4 समाजको विकास र दर्शनबाट सोध्न सक्ने संक्षिप्त उत्तरात्मक प्रश्नको नमुना र उत्तर पुस्तिका पार्ट 2 लिएर उपस्थित भएका छौँ। हामीले पार्ट 1 अगाडि नै यस भिडियोभन्दा अगाडि राखिसकेका छौँ र आउनुहोस् आज हामी यो पार्टलाई सुरु गरौँ र यसका पाँचवटा अङ्क भारमा 5 अङ्क भारमा सोध्न सक्ने पाँचवटा प्रश्नको बारेमा छलफल गरौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, पारिवारिक आदर्श भनेको के हो? सामाजिक सम्बन्धको विकासमा यसको आवश्यकतालाई 5 बुँदामा उल्लेख गर्नुहोस् भनेर भनिएको छ। उत्तर यसरी लेख्नुहोला। पारिवारिक आदर्श भनेको परिवारले अपनाएको मूल्य, मान्यता, संस्कार, परम्परा र नैतिक सिद्धान्तहरू हुन् जसले व्यक्तिको सोच, व्यवहार र जीवनशैलीलाई प्रभावित गर्छ। सामाजिक सम्बन्धको विकासमा पारिवारिक आदर्शको आवश्यकतालाई देहाय बमोजिमको रूपमा प्रस्तुत गरिएको छ भनेर उल्लेख गर्नुहोस्। 1 नम्बरमा छ, पारिवारिक आदर्शले व्यक्तिलाई नैतिकता, इमान्दारिता र सामाजिक शिष्टाचार सिकाउँछ। 2, परिवारमा सिकिने परस्पर सहयोग, सहानुभूति र सामूहिक जीवनशैली समाजमा एकता कायम गर्न मद्दत गर्छ। यिनीहरूले पारिवारिक आदर्शले सांस्कृतिक भाषा, परम्परा र सामाजिक मान्यताहरूलाई पुस्ता दर पुस्ता हस्तान्तरण गर्न मद्दत गर्छ। पुस्तादेखि पुस्तासम्म भन्न खोजेको। परिवारमा सिकाइने सम्मान, सहिष्णुता र मेलमिलापले समाजमा शान्ति र सद्भाव कायम गर्छ। पारिवारिक आदर्शले अनुशासन, परिश्रमी, पारस्परिक सम्मान र उत्तरदायित्वको भावना विकास गरी समाजलाई समृद्ध बनाउँछ। पारिवारिक आदर्शले व्यक्तिको नैतिक विकास गर्दै समाजमा एकता, सहयोग र सद्भावको स्थापना गर्न मद्दत गर्छ, जसले सामाजिक सम्बन्धलाई बलियो बनाउँछ भनेर यसरी एन्सर लेख्न सक्नुहुनेछ। दोस्रो नम्बरको प्रश्न छ, वर्तमान विश्वमा शिक्षा र सूचनाको पहुँचमा वृद्धि हुनाले देखा परेका 5 सकारात्मक र 5 नकारात्मक प्रभावहरू प्रस्तुत गर्नुहोस् भनेर भनिएको छ। वर्तमान विश्वमा शिक्षा र सूचनाको पहुँचमा वृद्धि हुनाले देखा परेको 5 सकारात्मक र नकारात्मक प्रभावहरू तल प्रस्तुत गरिएको छ। 5 सकारात्मक प्रभावहरू। 1, शिक्षा र सूचनाको पहुँचले मानिसको चेतना र दृष्टिकोणलाई बढाएको छ। 2, छुवाछुत, भेदभाव र उत्पीडन कम हुँदै समाजमा कम हुँदै गइरहेको पनि अवस्था छ। सूचना सम्पन्न राष्ट्र र व्यक्तिहरू आर्थिक रूपमा अग्रणी भई अगाडि बढेको देखिन्छ। 4 नम्बरमा छ, सुसूचित नागरिक राजनीतिक र सांस्कृतिक गतिविधिहरूमा सक्रिय सहभागिताहरू देखा परिएका छन्। शिक्षा र सूचनाले समाजमा समान अवसर सिर्जना गर्ने प्रयास गरेको देखिन्छ। नकारात्मक प्रभावहरू, कम पहुँच भएका देशहरूमा विभेद बढिरहेको देखिन्छ। यसको गलत जानकारी र साइबर अपराधको फैलावटमा वृद्धि भइरहेको छ। समाजमा आतङ्कवादी सोच र घृणा फैलाउने प्रवृत्तिहरू बढ्दो देखिन्छ। हरेक कुरामा मानिसहरू प्रविधिमा भर पर्दै जाने प्रवृत्तिले मानिस सृजनात्मक हुन सकिरहेको देखिँदैन। सूचनामा पहुँच भएका धनी नागरिकहरूको शक्ति र समृद्धि वृद्धि भएको कारण आर्थिक असमानता सिर्जना भएको देखिन्छ भनेर यसरी सकारात्मक र नकारात्मक प्रभावलाई तपाईँले आफ्नै भाषामा आफ्नै बुँदामा प्रस्तुत गर्न सक्नुहुनेछ भन्न चाहन्छु। तेस्रो नम्बरको प्रश्न छ, दैनिक जीवनमा दर्शनको महत्त्वलाई 5 बुँदामा उल्लेख गर्नुहोस्। जीवन र जगतप्रति हेर्ने मानवीय दृष्टिकोण नै दर्शन हो। दैनिक जीवनमा दर्शनको महत्त्वलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ भनेर लेख्नुहोला। 1 नम्बरमा छ, सत्य र नैतिकताको मार्गदर्शन। दर्शनले सत्य, न्याय र नैतिकता परिभाषित गर्दै जीवनका सही निर्णय लिन मद्दत गराउँछ है, यसले चाहिँ मद्दत पुर्याउँछ। 2, आत्मा अन्वेषण। दर्शनले व्यक्तिलाई आफूलाई बुझ्न र आफ्नो अस्तित्वको अर्थको खोजी गर्न प्रेरित गर्छ। 3, सकारात्मक सोच र मानसिक शान्ति। दर्शनले मानसिक शान्ति र सकारात्मक दृष्टिकोण प्रदान गरेर जीवनलाई सरल र सन्तुलित बनाउन प्रयास गर्छ। 4 नम्बरमा छ, समाज र सृष्टिको समझ। दर्शनले समाज, अस्तित्व र ब्रह्माण्डको सम्बन्ध बुझ्नमा मद्दत पुर्याउँछ, जसले हामीलाई संसारलाई बुझ्नको लागि सहयोग पुर्याउँछ। 5, विवेक र बुद्धिमत्ता। दर्शनले विवेक र बुद्धिमत्ता विकास गर्न मद्दत गर्छ, जसले जीवनका चुनौतीहरूको समाधान खोज्न सरल बनाउँछ भनेर लेख्न सकिन्छ। चौथो नम्बरको प्रश्न छ, वर्तमान नेपाली समाजको सामाजिक रूपान्तरणमा देखा परेका कुनै 5 आयामहरूको बारेमा बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। उत्तरमा समाजको विकासक्रमसँगै देखा पर्ने सामाजिक परिवर्तनको रूपरेखा नै सामाजिक रूपान्तरण हो। वर्तमान नेपाली समाजको सामाजिक रूपान्तरणमा देखा परेका 5 आयामहरू निम्न छन् भनेर लेख्नुहोला। 1. शिक्षा र साक्षरतामा वृद्धि। शिक्षा र साक्षरतामा वृद्धिका कारण समाजमा प्रगतिशील सोच र नयाँ विचारको प्रवेश भएको छ, जसले पारिवारिक र सामाजिक संरचनामा परिवर्तन ल्याएको छ। सशक्तिकरण। लैङ्गिक, जातीय र महिलाहरूको अधिकार र सशक्तिकरण बढ्दो ध्यान र कामले उनीहरूको सामाजिक र आर्थिक स्थिति सुधारिएको देखिन्छ। प्रविधिको उपयोग। सूचना र सञ्चार प्रविधिको प्रयोगले मानिसहरूको जीवनशैलीमा परिवर्तन ल्याएको छ र समाजलाई डिजिटल रूपान्तरणको मार्गमा लैजान सहयोग पुर्याएको छ। 4. जातीय र सांस्कृतिक समानता। जातीय भेदभाव र विभेदलाई हटाउन शिक्षा र समाजको सामाजिक आन्दोलनहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, जसले समानताको भावना बढाएको छ। 5. पारिवारिक संरचनामा परिवर्तन। आधुनिक र वैदेशिक रोजगारीको कारण परिवारमा आधुनिकता र वैदेशिक रोजगारीको कारण परिवारको संरचना परिवर्तन आएको छ र नयाँ परिवार र जीवनशैलीका मोडेलहरूको स्वीकारोक्ति बढेको देखिन्छ भनेर यसरी लेख्न सकिन्छ। पाँचौँ र अन्तिम नम्बरको प्रश्न, नेपाली समाजको सामाजिकीकरण र संस्कृतिकरणमा भइरहेको सामाजिक रूपान्तरणले ल्याउन सक्ने 5 सकारात्मक र 5 नकारात्मक प्रभावहरू प्रस्तुत गर्नुहोस् भनेर सोधिएको छ। यसरी लेख्नुहोला। उत्तरमा नेपाली समाजको सामाजिकीकरण र सांस्कृतिकरणमा भइरहेको सामाजिक रूपान्तरणले ल्याउन सक्ने 5 सकारात्मक र 5 नकारात्मक प्रभावहरू तल प्रस्तुत गरिएको छ भनेर। सकारात्मक प्रभावहरू। 1. सामाजिकीकरण र संस्कृतिकरणले शिक्षा र ज्ञानको स्तरमा वृद्धिलाई प्रोत्साहन दिनु। जातीय र लैङ्गिक समानता र सामाजिक न्यायका सिद्धान्तको स्वीकारोक्ति बढ्नु। नयाँ संस्कृतिको अँगालोले समाजमा सांस्कृतिक समृद्धि ल्याउनु। परिवार र समुदायमा एकता र सहभागिता बढ्नु। वर्तमान विश्वको विविधतामय स्वरूपलाई समन्वय गर्नु भनेर लेख्न सकिन्छ। पाँचौँ नम्बर के अरे नकारात्मक प्रभाव यसरी लेख्नुहोला। परम्परागत मूल्य र संस्कृतिका केही पक्षहरू हराउँदै जानु, धार्मिक र आध्यात्मिक मूल्यहरूको कमजोर बनावट सिर्जना हुनु, वैचारिक भिन्नताका कारण समाजमा टुटफुट र विघटनको स्थिति पैदा हुनु, पश्चिमीकरणको अनियन्त्रित फैलावट बढ्नु, भाषिक र सांस्कृतिक असहिष्णुता बढ्नु भनेर यसरी नकारात्मक प्रभाव प्रवृत्तिलाई पछ्याउन सकिन्छ। यसरी तपाईँहरूले सर्ट क्वेसन एन्सरको उत्तर लेख्न सक्नुहुनेछ। यो संक्षिप्त उत्तरात्मक प्रश्नको उत्तर हो। तपाईँहरूले धेरै लामो नबनाइकन बुँदागत रूपमा पनि प्रश्नको उत्तर दिन सक्नुहुन्छ र यो पाठबाट यस्तै खालका ज्ञानवर्धक प्रश्नहरू आउने हुनाले तपाईँहरूले सचेत पनि हुनुहोला भन्दै आजको लागि हामीले भिडियो प्रस्तुतिलाई यहीँ समाप्त गर्ने जमर्को गरेका छौँ। अर्को पार्ट 3मा पनि यस्तै 5वटा प्रश्न र उत्तर लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई कृपया लाइक, सब्सक्राइब र आवश्यकता अनुसार सल्लाह सुझाव दिनको लागि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।